Dreaming. Are we dreaming? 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 Are we dreaming?
At home. Need to be strong, every breath hold, 'cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold.
Alright guys, यो हो नारायणघाट चोक। यहाँबाट लेफ्ट साइड गयो भने यो हेटौँडा जाने बाटो हो भने यहाँबाट राइट गयो भने यो बुटोल जाने बाटो हो। यहाँबाट भैरवा 115 किलोमिटर छ भने भालुवाङ 215, अत्तरिया 500 छ, सुर्खेत 430 है। सो यतिखेर हामी नारायणघाटबाट अगाडि गइरहेका छौँ। सो हेलो नमस्ते, welcome back to my channel, it's me rider Kiru. आराम छु एन्ड आशा गर्छु यहाँहरू सबैजना फाइन हुनुहुन्छ होला। एज you can C यो चाहिँ नारायणघाट पुल। यहाँदेखि यता राइट साइडतिर हेर्नुभयो भने पुरा बोटिङ भइरहेको छ है। तलतिर निकै सुन्दर छ यार यो एरिया होइन। तल बगिरहेको चाहिँ यो नारायणी नदी। आजको हाम्रो डेस्टिनेसन टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। हाम्रो राइड नारायणघाटदेखि बुटोलसम्म भइरहेको छ। पछिल्लो टाइम चाहिँ अब कहिले पानी आउने, पानी आयो भने एकदमै हिलो हुने होइन, अनि घाम लाग्यो भने एकदमै धुलो उड्ने, नेपाली फेरीको पाउडर। अनि एकदमै चर्चामा रहेको यो दाउन्नेको घुम्टी, दाउन्नेको रोड तपाईँहरूलाई थाहा नै होला होइन। विशेष गरी नानघाटबाट बुटोल जाँदाखेरि सबैको मनमा बसेको एरिया भनेकै दाउन्नेको घुम्टी, दाउन्नेको रोड हो होइन। सो आज हामी यही नानघाटदेखि बुटोलसम्मको यात्रामा छौँ। के कस्तो भइरहेको छ पछिल्लो रोड अपडेट तपाईँहरूलाई यो भिडियो मार्फत होइन प्रस्तुत गर्ने प्रयासमा जुटिरहेका छौँ। सो हेर्दै गर्नु होला। यतातिर चाहिँ एकदम काफी मात्रामा उफार्थ्यो है, अहिले चाहिँ यहीँबाट नै पिच हानिसकेको अवस्था रहेछ। वेदर अपडेट दिनुपर्दा हल्का हल्का घाम लागिरहेको छ। दाउन्नेतिर पुग्दा अब कस्तो हुन्छ हेरौँ। पानी नपरोस् त्यही हो मेन भनेको होइन। धुलो बरु खप्न सकिन्छ, पानी पऱ्यो भने हिलोमा एकदमै गाह्रो हुन्छ ड्राइभ गर्न होइन। सो आशा गरौँ पानी नपरोस्। सही छ ल, सही। अहिले हामी नारायणघाटबाट यहाँ ट्रिप स्टार्ट गऱ्यौँ। नारायणघाट यति बेला चाहिँ 2:45 जस्तो भइरहेको छ। हेर्दै जाउँ बुटोलसम्म होइन कति घन्टामा पुगिन्छ, सबै डिटेल तपाईँहरूलाई यो भिडियोमा दिने प्रयास गर्नेछु। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरूलाई यस्तै रोड अपडेट भ्लगहरू होइन लिएर आइराख्ने प्रयासमा हुनेछु। एन्ड कस्तो लाग्छ हाम्रो भिडियो, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। त्यही आशा अपेक्षाका साथ अगाडि बढिरहेका छौँ। यो साइड चाहिँ पिच गरेर हल्का हल्का भए पनि सकिरहेको छ भने उताको साइड देख्न सक्नुहुन्छ, त्यो ग्राभेल ढुङ्गाहरू गिट्टीहरू हालेर होइन सम्म सम्म पारिएको छ। यतातिर भने मकैहरू देख्न सक्नुहुन्छ, पुरै झुपुला हालिरहेको अवस्था रहेछ। यतातिरको वान साइड फेरि यता पिच गरेको छ भने उता चाहिँ हल्का हल्का त गरेको छ होइन, तर त्यो सञ्चालनमा छैन जस्तो छ। अहिलेसम्म त दामी हानेको छ पिच, कहाँसम्म छ यो पिच चाहिँ नानघाटदेखि यता नै पुरै पिच हानिरहेको रहेछ है। यतातिर त मजाले उफार्ने रोड थियो है, अहिले चाहिँ दामी बनाएको रहेछ गाइस। ल यस्तो पिच हुन्थ्यो भने मजा आउँथ्यो नि त बुटोलसम्म पुग्नको लागि त। हट, मजाले अगाडि बढिरहेछौँ हामी। यो बाटो होइन पुरै फिनिसिङ हुने र राम्रो यस्तै हुने भने बवाल हुन्छ गाइस। फोर लेनको बाटो होइन, जङ्गलको बिचबाट पुरै अक्खा देख्छ क्या, दामी देख्छ। गाइस हामी लगभग गैँडाकोट एरियातिर छौँ होइन। यहाँसम्म पिच गरेर रहेछ, ऊ यहाँसम्म नानघाटदेखि यहाँदेखि अगाडि चाहिँ पुरानै यस्तो बाटो छ। यहाँ पनि थोरै रहेछ, यति मात्रै रहेछ। यहाँबाट फेरि पिच सुरु भइसक्यो। सही हो, सही हो। ल गैँडाकोट सङ्गम चोक, यहाँदेखि अगाडि फेरि पिच स्टार्ट भइरहेको छ। यहाँनिर फेरि नमुना चोक, अनि यहाँ अगाडि चाहिँ स्कुल चोक, चोकै चोक नि गाइज। यो अगाडिको चाहिँ कुन चोक हो फेरि? यो चाहिँ सजना चोक है। चारवटा चोक भइसक्यो। यो चाहिँ भेडाबारी चोक, पाँचवटा चोक भइसक्यो है। यता गैँडाकोटतिर लागेपछि। हैट, अब रोड यस्तो दामी भएपछि के गर्ने गाइज, चोक त गन्दै हिँड्नु पर्यो है। अनि राइट साइडतिरको भ्यू देख्न सक्नुहुन्छ। दामी दामी गाइज। मित्र बन्धु चोक कतिवटा भयो गाइज? 4 5 6वटा भयो होला। सही देखिरहेछ होइन त। हट, कडा कडा। यस्तो बाटो भयो भने त फेरि ड्राइभ गरेको पनि थाहा हुँदैन क्या, आनन्दले पुगिन्छ भने। तर कति अगाडिसम्म हो आम्बो नि बाटो यस्तो भयो भने त बुटवलमा त एकैछिनमा पुग्छ त गाइज। दामी दामी। ओ होटल पौवा यहाँ बवाल भएछ नि त अहिले। हट, त्यहाँ नगरकोटमा नि छ है यो पौवा चाहिँ, यहाँ पनि रहेछ, यसको ब्रान्च होला। ल यो चाहिँ उत्तम चोक, हर्कपुर चोकबाट अलिकति अगाडि आएपछि उत्तम चोक भयो। उत्तम चोकबाट चाहिँ बाटो उत्तम भएन, बाटो खत्तम बाटो भयो। ए यो चाहिँ अब कति अगाडिसम्म छ हेरौँ। पानी हालेर पुरै यस्तो बनाएको रहेछ है। हट, काँडा काँडा। हामी यतिखेर यो गैँडाकोट देवचुलीतिर प्रवेश गरिरहेका छौँ है। यतातिर चाहिँ दुवै साइडतिर देख्न सक्नुहुन्छ पिच हाने रहेछ। यो देवचुली बजार। पारीतिरको यो डाँडा पहाडहरू जङ्गलहरू निकै नै मनमोहक देखिरहेको छ क्या। सही छ ल। बाटो पनि यहाँनिर त सही बनाएर रहेछ नि त। देवचुली टाँडीकोट चोक अरे। जति धेरै टाइम लाग्यो भने हामीलाई त्यही दाउन्नेको घुम्तीतिरै हो क्या, एकदम धेरै मात्रामा टाइम लाग्ने भनेको हो। यहाँनिर चाहिँ यो राइट साइडमा हेर्नुभयो भने सिजी टेम्पल छ होइन। यो सिजी सिमेन्टहरूले बनेको एकदम प्रख्यात हो होइन। यसकै छेउमा यही राइट साइडमा चाहिँ इनकेस तपाईँहरू यो इभी गाडीहरू लिएर होइन यो बाटो ड्राइभ गर्दै हुनुहुन्छ भने त्यहाँनिर एउटा इभी गाडीको लागि चार्ज स्टेसन रहेछ होइन, त्यहाँ हजुरहरूले चार्ज गराउन सक्नुहुनेछ। यस देवचुली एरियातिर मजाले वान साइड भए पनि पिच हाने रहेछ होइन, उता साइडतिर काम भइरहेको छ। हाम्रो अगाडिबाट नै ठ्याक्कै घाम परिरहेको छ होइन, सो हल्का हल्का डार्कनेस आइरह होला, अब एडजस्ट गरेर हेरिदिनु होला। पुरै माटो खनेर यसरी अब उतापट्टिको लेभलिङको काम भइरहेको छ। सही हो, सही। आशा गरौँ छिटो नै बनोस् यार यो बाटो होइन। अहिलेसम्म हामी देवचुली लगभग नानघाटबाट 20-22 किलोमिटर जस्तो राइड गरिसक्यो होइन देवचुलीसम्म। त्यस्तै टोटल्ली चाहिँ एराउन्ड भनौँ न 3-4 किलोमिटर जस्तो अफरोड कच्ची नै छ होइन। बाँकी भनेको यो 20-22 किलोमिटरमा अल पिच भएको छ है गाइज। अहिलेसम्मको अपडेट त्यो हो। अब यहाँ देवचुलीबाट अगाडि हेरौँ कस्तो छ। ल देवचुली चोक भनेको चाहिँ एक्ज्याक्ट यहाँनिर रहेछ। अनि यो चाहिँ पुरै देवचुली बजार। अनि चोक भनेको त कति कति नि गाइज, गनेर नसकिने चोक छ यहाँनिर होइन। मजाले यो बाटोको होइन इन्जोय गर्दै राइड गरिरहेछौँ। अहिलेसम्म मजा छ। अब यो मजाको सजा चाहिँ हामी त्यही दाउन्नेको घुम्तीतिर नै पोख्नुपर्ने हुन्छ होइन। ओ my goodness, क्या दामी देखिरहेको गाइज। दायाँ साइडमा र बायाँ साइडमा हरियाली पुरा है, दामी दामी दामी। देवचुलीबाट अगाडिसम्म नै अहिलेसम्म पिच छ है गाइज, कहीँ पनि अफरोड छैन, मजाले गइरहेका छौँ। ल गाइज यतिखेर हामी छौँ यो कावासती बजारमा है। एज you can C यो कावासती थाना चोक, अब चोकै चोक छ यो कावासतीको पनि। बजार चाहिँ निकै नै अगाडिसम्म ठुलो छ होइन। यहाँ चाहिँ दुवैतर्फ पिच देख्न सक्छौँ हामी, उता पनि पिच छ यता पनि पिच छ होइन। एकदम दामी छ। बिचमा भने यो डिभाइडर अझै बनाएर टक्क अब यो माटोको लेभलिङ हालेर फुलसुल केही रोप्ने होला होइन। यहाँ त सभापति चोक अरे, ओहो अध्यक्ष चोक अगाडि होला, राष्ट्रपति चोक अझै अगाडि होला। बाटो चाहिँ दामी छ है गाइस, बाटो चाहिँ दामी छ। ल अहिलेसम्मको बाटो दामी। कावासती दण्ड नवलपुरबाट हामी अगाडि लागिरहेछौँ है गाइस। अहिलेसम्मको बाटो दामी छ, not bad, मजाले गइरहेछौँ। कस्तो मजाको रातो माटो रहेछ होइन, यतातिर खनेर यस्तो काम भइरहेको छ। जे होस् सिरियसली भन्नुपर्दा यहाँसम्म चाहिँ एकदम मजाले आइरहेको छ गाइज है। पानी पनि परेको छैन, हल्का हल्का घाम लागिरहेको छ। यो उकालो साइडतिर यस्तो मजाले उफार्थ्यो नि गाइज, यस्तो मजाले उफार्थ्यो होइन। अहिले चाहिँ जे होस् लाइक वाउ मजाले गइरहेको छ है गाइज, मजाले। गाचा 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 110 कति पुग्छ है हाम्रो डबल एक्स, हेर्दै जाउँ। 111, 113, 115, 118, 119, 120, 21।
मैले त्यो चितवनबाट हेटौँडाबाट नानघाट आउने बेला 118सम्म चाहिँ हानेको थिएँ होइन यहाँभन्दा पहिला। आज चाहिँ फर्स्ट टाइम 121। यो 200 सिसीको बाइक भए तापनि होइन, यो चाहिँ अब अफरोडको लागि एकदम बेस्ट पर्फर्मेन्स दिन्छ नि त, रेसिङ बाइक होइन। जे होस् 121 पनि जाँदो रहेछ होइन। रोड चाहिँ अहिलेसम्मको चुम्मा छ गाइज, चुम्मा, not a joke, seriously guys. जति हामीले दुःख पाउने हो दाउन्नेको घुम्टीमा गएर, अहिले हामी जसरी कुदिरहेछ त्यहाँ गएर पुरा ठप्प भएर बस्नुपर्ने होला गाइज। हेर्दै गरौँ है भिडियो अन्तिमसम्म हेर्दै गरौँ। यहाँनिर पुरै वाल लगाएर उठाउने काम भइरहेको रहेछ। यो ओह्रालो हामी झरिरहेछौँ, तलबाट आउने बेला उकालो, माथिबाट झर्ने बेला ओह्रालो। यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यस्तै खाल्डाखुल्डी लास्टै यहाँ चाहिँ गाडीहरू फस्ने, चिप्लो हुने, जाम हुने हुन्थ्यो होइन। सो यहाँसम्म चाहिँ फ्रम नारायणघाट एकदम त्यस्तै 3-4 किलोमिटर जस्तो मात्र अफरोड छ गाइज। नै पनि बाटो बेस्ट बनाएको छ है अहिलेसम्मको। अनि यहाँबाट अगाडि कस्तो छ हेर्दै जाउँ हामी। एक्ज्याक्ट यो बजार चाहिँ तपाईँको के भन्छ नि, चोरमारा भन्छ, चोरमारा बजार पुगेका छौँ हामी है। यहाँबाट अगाडि चाहिँ अब हेर्दै जाउँ कस्तो छ। चोरमारा बजारतिर चाहिँ गति छैन है, यहाँतिर चाहिँ यसरी उफारिरह। अहिले हामी यो चोरमारा बजारबाट अलिकति अगाडि आइरहेछौँ, उकालो लागिरहेछौँ। त्यो चोरमारा बजारतिर त्यस्तै 500 देखि 700 मिटर जस्तो अफरोड छ होइन। यहाँदेखि अगाडि फेरि हामीले पिच भेटाइसकेका छौँ। अघिदेखि यो दाजु रेस खेलिरहेको छ। यतातिर पनि दामी भइरहेछ है गाइस, दामी। यो जङ्गल नै देखेर एकदम मनमोहक लागिरहेको छ कि अहिले चाहिँ होइन। यो पिच नहुँदासम्म लास्टै धुलो उड्थ्यो एकदम, कस्तो अहिले चाहिँ हरियाली टाइपको देखिरहेछ भने पहिला चाहिँ एकदम खैरो खैरो देखिरहेको थियो क्या। काफी मात्रामा चेन्ज भइरहेको रहेछ है। अनि उतापट्टि नेक्स्ट साइड पनि हामीले देख्न सक्छौँ, हल्का हल्का ग्राभलिङ गरेर त्यो सम्म सम्म पारेको छ है, देख्न सक्नुहुन्छ। यतातिरको जङ्गलले एकदम दुःख पाइरहेको थियो गाइज होइन, अहिले चाहिँ शान्ति भइरहेको रहेछ। ल दामी दामी, त्यो चाहिँ एकदम बेस्ट। नानघाटबाट यहाँसम्म आउँदा त्यस्तो गाह्रो साह्रो परेको छैन, नर्मल्ली राइडमै आरामले आइरहेको छौँ है। ल हामी यतिखेर यो मध्यबिन्दु एरियातिर पुगिरहेछौँ। यहाँनिर चाहिँ हल्का हल्का यो पुल बनाउने काम भइरहेको रहेछ। अनि यो नेपाली फेरीको पाउडर देख्न सक्नुहुन्छ, हल्का हल्का उड्ने काम पनि भइरहेको छ होइन। आशा गरौँ यहीँ अगाडिसम्म मात्र होला। यो अगाडिको पुल चाहिँ कुन हो भने त अरुण खोला पुल है त गाइज। हामी अरुण खोला पुल क्रस गर्दैछौँ। ल ल फेरि स्टार्ट भइसकेको छ गाइज। यो मध्यबिन्दु अरुण खोलाबाट खोला तरेर अलिकति अगाडि आएपछि फेरि स्टार्ट भइरहेछ है पिच। यहाँ पनि काफी मात्रामा उफार थियो होइन पहिला चाहिँ, अहिले जे होस् वान साइड भए पनि पिच हानेको छ, दामी छ। यस्तो दामी बाटो हुँदा हुँदै उताबाट किन हान्नु यो गाडी। यता लेफ्ट साइडमा गिट्टीहरू देख्न सक्नुहुन्छ, माटोहरू बिछाएर टक्क थुप्राएर होइन राखिएको छ। काम जे होस् धमाधम भइरहेको जस्तो छ है। पहिलाको भन्दा एकदम फड्को मारिरहेको रहेछ गाइज बाटोले चाहिँ, त्यही हो, एकदम खुसी लागिरहेको छ। यहाँ अरुण खोलासम्म आउँदा होइन, यहाँदेखि अगाडि अब हेर्नै पर्छ के कस्तो छ। यहाँनिर चाहिँ लेफ्ट साइडको बाटो पनि रिसेन्टली पिच गरेको रहेछ है, तर क्लोज गरेको छ त्यो चाहिँ। यहाँनिर चाहिँ एकदम स्ट्रेट छ बाटो, दामी छ। यस्तो बाटोमा ड्राइभ गर्दाखेरि एकदम के हुन्छ नि गाइज, केही पनि त्यो अल्छी गाह्रो साह्रो केही फिल नहुने क्या, आनन्दले होइन मजाले गइरहेको छ। यस्तो जङ्गलहरू टक्क यतातिरको यो साल होला होइन, साल हो भने यो चाहिँ अर्कै रुख रहेछ क्या, यसको पात चाहिँ अलि बढी मात्रामा झरेको रहेछ। उतातिरको चाहिँ एकदम हरियाली पातहरू थियो होइन, यता अलि लिखुर्के लिखुर्के भएर रहेछ, देख्न सक्नुहुन्छ। सो अलराइट गाइज, यहाँबाट ड्राइभ स्लो अनि डाइभर्सन भनेर दिइरहेको छ, यताबाट जानुपर्ने हुन्छ। त्यो इन्डियाबाट आएको ठुलो 50-60 कति चक्के थियो नि, त्यसले भत्काएको त्यो पुल चाहिँ यहाँ अगाडि हुन्छ पर्छ होइन, त्यो पुल अझै निर्माण भएको रहेनछ। सो यताबाट जानुपर्ने हुन्छ, यहाँबाट पारी निस्कन्छ यो पुलभन्दा पारी। सो लागौँ हामी यताबाट। अहिलेसम्म मजाले रन्केरी आइरहेको थियो होइन, अब यहाँबाट हल्का हल्का फेरिको पाउडर पनि चाख्नुपर्ने हुन्छ, त्यस्तो धेरै त छैन होला। ओहो, यो पुलको त्यो पल्लो साइडतिर हेर्नुभयो भने हल्का हल्का त्यो भाँचेको देख्न सक्नुहुन्छ, यही नै हो गाइस। यहाँनिर डाइभर्ट गरेर यहाँनिर निकाल्ने आउने बाटो बनाएको रहेछ, सही छ ल। यहाँनिर चाहिँ अर्को साइडमा चाहिँ पेलेर त्यस्तो बनाएको छ, यतातिर चाहिँ हल्का हल्का उफाइरहेको छ है गाइस। यो चाहिँ के भन्छ भने ठ्याक्कै यो बजारलाई दुम्कीबास बजार है त। हामी यतिखेर दुम्कीबास एरियातिर छौँ, यतातिरको अपडेट देख्न सक्नुहुन्छ, यस्तो छ।
यो दुम्कीबास बजार, हाम्रो बाइकको कन्डिसन देख्न सक्नुहुन्छ, यस्तो छ। यहाँ चाहिँ हामी हल्का हल्का यो पिङ्की ब्रेक लियो। यो दाउन्नेको घुम्ती सुरु भइरहेको छ। अब यहाँदेखि त्यस्तै 16-17 किलोमिटर हुन्छ होइन टोटल। एकदम मेन एक्जाम भनेको यहीँनिरै हो गाइज।
सो लागौँ अब यहाँबाट अगाडि। यहाँसम्म चाहिँ जो स्नानघाटबाट होइन पहिला एकदम गाह्रो हुन्थ्यो भने अहिले चाहिँ एकदम हटाएर गाह्रो पनि त्यति छैन, हल्का हल्का भनौँ न। लगभग तपाईँको नानघाटबाट यहाँ आउँदासम्म एराउन्ड त्यस्तै 8 देखि 10 किलोमिटर मात्र अफरोड यस्तै छ नि, अहिले देखिरहनु भएको छ, यस्तै हुनसक्छ होइन, नै भने पुरै पिच हानेको छ गाइस। त्यही हो है अहिलेसम्मको अपडेट भन्नुपर्दा। बाटो दामी छ। अब दाउन्नेको घुम्ती चाहिँ सकभर छिटो नै क्रस गर्ने प्रयास गरौँ। पानी त अब आउन्न होला, घाम लागिरहेको छ होइन, पानी पऱ्यो भने टफ डेन्जर हुन्छ यो रोड। हर कोहीलाई चिन्ता भनेकै यो दाउन्नेको रोडमा हुन्छ क्या गाइस। यहाँ चाहिँ होइन कतै कतै चाहिँ घुम्तीहरू सानो सानो छ रोड, अनि ट्रकहरू टिपरहरू बिग्रिरहेको हुन्छ, अनि जाम ध्वस्त भइदिरहेको हुन्छ, अनि त्यसमाथि पानी पऱ्यो भने अनि तपाईँको पुरै हिलो हिलो हुन्छ होइन, गाडीहरू फस्ने त्यस्तो हुन्छ। उतातिर चाहिँ ढलान त्यसरी हालेको छ। यतातिर देख्न सक्नुहुन्छ यसरी वाल लगाउनु त लगाएर रहेछ है, जस कामको गति ठिक ठिकै भइरहेछ। बिचरा यो दाजुको बाइक के भयो, ओहो हिलोमा पर्नु भएछ क्या हो। यहाँनिर चाहिँ पुल बनाउने कार्यक्रम भइरहेको रहेछ। यतातिर चाहिँ पानी हालेर हल्का हल्का हिलो बनाउने कार्यक्रम भइरहेको रहेछ। हिलोभन्दा यो पाउडरतिरबाट नै जाउँ। यो पाउडर पनि अलि धेरै नै भयो भने त गाह्रो हुन्छ होइन, नभए पनि थोरै थोरै भयो भने त्यो उड्ने मात्र हो, लडाउने काम चाहिँ गर्दैन त्यो हिलोले जस्तो होइन। ओ साङ्लो बरु यता त काफी मात्रामा रहेछ नि। ए विश्वकर्मा भगवान्, ओहो हो हो, ओट ओट ओट।
ठिक्क मात्रामा हाल्नुपर्ने हो क्या पानी, फेरि कस्तो के भन्नु र। बुटोल यहाँबाट अब 50 किलोमिटर जस्तो त्यहाँ बोर्डमा लेखेको छ है दाउन्नेको घुम्टीबाट। यो दाउन्नेको घुम्टी कट्यो भने त त्यस्तै तपाईँको 34-35 किलोमिटर हुन्छ फ्रम बर्दाघाट टु बुटोल। यो भनेको 16 किलोमिटर जस्तो हो दाउन्नेको घुम्टी होइन। त्यहाँबाट उता त नर्मल्ली गइन्छ, त्यस्तो गाह्रो साह्रो पर्दैन। बाटो त त्यति पिच गरेको छैन होला होइन। तपाईँको 2-3 मिनट मजाले रन गर्नु मिल्ने बाटो हुन्छ, त्यसपछि फेरि गियर डाउन गरिहाल्नुपर्ने हुन्छ होइन। तर पनि किन किन त्यताको बाटो चाहिँ फेरि मलाई मस्तले आनन्द लाग्छ क्या। जे होस् आज अनएक्सपेक्टेड होइन, सोचेको भन्दा जे होस् छिटो आइराखेको छ है फ्रम नानघाट, एकदम त्यही खुसीको कुरा। पहिलाको भन्दा चाहिँ बाटो धेरै मात्रामा सुधार भएको छ है, नभएको भनेको टोटल्ली अब यही दाउन्नेको घुम्टीमा हो। यहाँ पनि आशा गरौँ वालहरू लगाउने काम भइरहेको छ, छिटो नै हुनेछ होइन। ओ my God, अगाडि हेर्न सक्नुहुन्छ गाइज, पाउडर उडेको। ओ my goodness, बाटो छ त, मैले गल्ती गरेँ कि यार, पछाडिको गाडीले आएर हान्ने त होइन मलाई। Shit man, what, ओहो हो, लाइफमा यस्तो धुलो उडेको मैले देखेको थिएन यार, कसम भने। अगाडि बाटो केही देख्दैन, पछाडि फेरि आइरहेको छ कि टिप्पर। ओइ अगाडि जानुपर्ने हुन्छ यार यस्तो खाली भएको ठाउँमा त। ओ गड, के हो यो केपी बा? दाउन्नेको घुम्टीमा आएर केपी वाला सम्झिनु पर्ने भयो यार। अघिसम्म त ठिकै थियो, अगाडि जाउँ कि के हरौँ, फेरि गाडी आउने होला। ओहो गल्ती गर्नु भएन, केही देख्दैन, अगाडि ल्याम्मै आइदिन सक्छ। अनएक्सपेक्टेड गाइज, यस्तो धुलो उड्छ भनेर सोचेको नै थिएन यार। अगाडि जाउँ भने उताबाट गाडी आउन सक्छ ल्याम्मै, नजाउँ भने यिनीहरूले अब बाटो नै खै मास्की दाल। खासमा यिनीहरूले यो धुवाँ उडाउने रहेछ क्या, हेर्न सक्नुहुन्छ कस्तो मजाले धुलो धुवाँ उडाइरहेको छ। त्यो साइलेन्सर पाइपले एकदम नमजाले फुक्दो रहेछ कि, ओभरलोड छ गाडीमा होइन। एकछिन त लास हतारी नि गराइदियो नि त यार। हट, केही छैन, यो लाइफको फर्स्ट एक्सपिरियन्स है, बटुल्नुपर्छ। ठिक छ ठिक छ ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ, not bad. ऊ त्यहाँ माथि रुख ढाल्न लागेको रहेछ है, बाइकलाई जान दिन्छ होला यार। ए ढाल्दै गरोस्, म लागेँ। ओ thank you दादा। अब त पुरै गाडी पछाडि छ नि त, अगाडि जाने अघिदेखि अगाडि गइरह होला, बाटो चाहिँ अब खाली हुन्छ नि त। त्यो आइडिया लगा हो क्या गाइज, हल्का रिस्की then मजा। उताबाट आउने गाडी मात्र हुन्छ नि त अब त। एकछिन चाहिँ धोबी होसै उडाउने गरेर धुलो उडायो नि गाइज, सिरियसली यार, not a joke. Oh God, GoPro पनि धुलै धुलो भयो होला यार। सिट म्यान, यहाँसम्म त आइयो है, यहाँदेखि अगाडि कस्तो छ अब। हट, यहाँनिर हल्का हल्का ढलान गरेर रहेछ, अनि यो वाल लगाउने काम चाहिँ मजाले भइरहेको छ, बाँकी चाहिँ केही पनि भएको छैन। दाउन्नेको घुम्टीमा धुलो मजाले उड्छ गाइज। यिनीहरूको साइलेन्सर झिकेर फालिदिनु पर्ने क्या, कस्तो ठाउँमा बिग्रेछ त नि ट्रक पनि। दाउन्नेको घुम्टी, ओहो कता छ बाटो? बाटो हट, बाटो कता छ? यहाँ त चिन्नै गाह्रो भयो नि त गाइज। यो हो दाउन्नेको विशेषता, दाउन्नेको रियालिटी, दाउन्नेको फेरिको नेपाली फेरिको पाउडर। रोड पुरै नदेखिने गरेर धुलो उड्छ। योभन्दा अगाडि जाने कोसिस गरेर हो, बाटो नै नदेख्ने गरी के साह्रो धुलो उडाउँछ भने होइन। यिनीहरूको साइलेन्सर कस्तो हुन्छ हौ, यो बसले अलि उडाउँदो रहेनछ है, यो ट्रकहरूले अधिकांश मात्रामा म्याक्सिमम् मात्रामा ट्रकहरूले उडाउनु रहेछ क्या। तट यतातिर फेरि पानी धेरै हालेर होला हिलो हिलो गराएको छ भने। उफार्न पनि एक एक बित्ता माथि उफार्दो रहेछ। दाउन्ने कहिले बन्छ हौ यहाँनिरको रोड, कहिले बन्छ यहाँनिरको रोड? ओ नानघाटबाट दुम्कीबासम्म चाहिँ रोड not bad यार, एकदम त्यस्तै 7-8 किलोमिटर मात्र अफरोड होला होइन, नै पनि एकदम पिच हानेर बबाल छ गाइज होइन। वान वे भए पनि जो पिचमा कुदाउन पाइन्छ। दुम्कीबासदेखि यता यो दाउन्नेको घुम्टी आएपछि यो 16 किलोमिटर यही हो गाइज, मेन सपनाको रोड भनेकै यही हो गाइज। सपनाको भनौँ कि स्विजरल्यान्डको भनौँ के भनौँ। ल पुरै रोड कब्जा गरेर आउनुभयो ठुल्दाई, फेरि गाह्रो छ उहाँलाई पनि गाह्रो छ। यतातिरको जङ्गलले निकै नै दुःख पाइरह, उता कागसती डन्डातिरको जङ्गलले पहिले दुःख पाएको थियो, अहिले एकदम हरियाली देखिँदो रहेछ है। पिच हानेपछि धुलो नउड्ने भएपछि स्वच्छ सफा रुखहरू हरियाली थियो क्या। यतातिरको देख्न सक्नुहुन्छ पुरै कस्तो छ, खैरो खैरो टाइपको छ। यहाँबाट फेरि यो पुरानै पिच होला, हल्का हल्का पोत्रे पिच। यति मात्र हो फेरि, त्यही पनि सक्यो। अब यो खुर्सानी पुलनिर पुगिसकेका छौँ हामी। खुर्सानी खोला पुल भन्छ क्यारे होइन यहाँनिर। अब धेरै छैन, लगभग 2-3 किलोमिटर होला, धेरै छैन। अब दाउन्नेको यो कष्टकर बाटो सकिनको लागि अनि हामी अब बर्दाघाट पुग्छौँ है। यतातिर चाहिँ पिच हाने रहेछ गाइस, ल हल्का हल्का भए पनि सही भइरहेको रहेछ, ल सही हो। ल गाइस यहाँदेखि अब पिच सुरु भयो। त्यो खुर्सानी खोला पुल होला। Set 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 set, कस्तो ठाउँमा आएर गाडी बिग्रिन्छ हौ। ल यहाँबाट पिच सुरु भयो, वान साइड भए पनि दामी गाइस, दामी दामी दामी, सही छ। ल यस्तो पिचमा पनि फेरि पानी ठेलेर गइरहेको रहेछ, के गरे यो, के गरे? अनि यस्तो पिचमा पानी हाल्ने हो त गाइज, उतापट्टि हाल्न खोजे हो कि त? चान्स पायो भने नेपालीले गर्छ भने यही हो गाइज। देख्न सक्नुहुन्छ पिचमै पुरा पानी हाल्दै गइरह हो कि आइरह हो कि। यो साइड आउने त भएन होइन, यो साइड जाने नै हो। सो पानी हाल्दै तलतिर गइरहेको अवस्था छ। दाउन्ने देवी भगवान रक्षा गर्नु होला। यहाँनिरको रोड चाहिँ टिकटकतिर भाइरल भइरहेको थियो है, डबल लेन नै पिच हाने रहेछ कि, सही छ। यो पानी हाल्दै जाने गाडी चाहिँ ऊ त्यहाँ अगाडि रहेछ, उसलाई पानी खसेकै थाहा छैन कि त, दिइरह धडाधड। सो यो देखिरहनु भएको चाहिँ यो बर्दाघाट बजार हो।
यतातिर चाहिँ नेक्स्ट साइडतिर सम्म गरिरहेको छ होइन। यतातिर चाहिँ यस्तो छ, बर्दाघाट एरियातिर चाहिँ पिच भएको रहेनछ। त्यो दाउन्नेको घुम्ती सक्दा बित्तिकै यो बर्दाघाट टच गर्दा बित्तिकै यस्तो देख्न सक्छौँ हामी। पुरानै बाटो, उफार्ने बाटो त्यस्तै छ। ओहो हो, ल गाइज, यो बर्दाघाटमा एराउन्ड त्यस्तै 2-2.5 किलोमिटर जस्तो नै पिच हालेको छैन है, फुल अफरोड छ। अब चाहिँ पिच सुरु भइरहेको छ। बर्दाघाटदेखि एराउन्ड 2 किलोमिटर अगाडिबाट डबल साइड नै पिच छ। उता नेक्स्ट साइड पनि हामी पिच भएको देख्न सक्छौँ। यहाँबाट अब बुटोल त्यस्तै 34-35 किलोमिटर हो, धेरै छैन। चाचाले बच्चाको साइकल लिएर रोडमा इन्जोय हानिरहनु भएको। यतातिर चाहिँ दामी बनाएर रहेछ ल। अहिलेसम्म यो दाउन्नेको घुम्तीदेखि धुम्कीबासदेखि यो बर्दाघाटसम्म 16 किलोमिटर, अनि यो बर्दाघाटमा एराउन्ड त्यस्तै 2 किलोमिटर जस्तो कच्ची, 18 किलोमिटर अफरोड हानेपछि मजाले अहिले चाहिँ दुवैतर्फ पिच देख्न सक्छौँ है गाइज हामीले। सही हो, सही हो। तुलसीनगर चोक, यता पनि अब चोकै चोक कति छ कति यो बर्दाघाटतिर पनि। बर्दाघाट त पछाडि भयो, त्यहाँभन्दा अगाडिको यो एरिया पारितिरको पहाडहरू खतरा देखिरहेको छ होइन त गाइज। सही छ, सही छ। ठ्याक्कै अगाडिबाट लाइट परिरहेको छ। यतातिरको बासिन्दाहरूले होइन अहिले चाहिँ मजाले इन्जोय गरिरहेको होला कि। कति वर्षदेखिको यो बाटो, कति वर्ष होइन धुलो खाएर अहिले चाहिँ यत्तिको भएको छ। जे होस्, जुत्ता देख्न सक्नुहुन्छ गाइज, जुत्ताको कन्डिसन, पाइन्टको कन्डिसन, यो सब दाउन्नेको घुम्तीमा हो। त्यहाँभन्दा उता चाहिँ यस्तो भएको थिएन। ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ। जे होस्, यो साइडतिर दामी बनाएर रहेछ ल, निकै नै दामी। अनि फिनिसिङ गर्दाखेरि बबाल के बबाल देख्छ होला। त्यो चितवनको भरतपुरको भाइरल रोड छ नि त, 6 लेनको, अनि बिचमा रुखहरू टक्क दामी देखिरहेछ नि, देखेको हुन्छ नि होइन। अहिले एकदम भाइरल भइरहेछ क्या, त्यस्तै हुन्छ यहाँ पनि। सो अलराइट गाइज, यता पछाडितिर चाहिँ बर्दाघाट पर्छ होइन, त्यहाँदेखि लगभग 5-7 किलोमिटर नै अगाडि आएर यहाँ एकछिन रेस्ट गरियो, लगभग 10-15 मिनट नै। बाइकको कन्डिसन देख्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। त्यही दाउन्नेको घुम्तीमा पुरा हिलो हिलो, मान्छेको कन्डिसन यस्तो छ। सो यहाँबाट अब बुटोल 28-29 किलोमिटर जस्तो बाँकी छ होइन। सो अगाडि लाग्दैछौँ, let's move on guys. कस्तो दामी बनाएको छ गाइज, कस्तो दामी, सही देखिरहेको छ होइन त। जे होस् बाटो चाहिँ अनएक्सपेक्टेड गाइज, पहिलाको भन्दा एकदम बढी मात्रामा प्रगति भइरहेको रहेछ होइन। छिटो पनि आइरहेको छ। दाउन्नेको घुम्तीमा अलिकति गाह्रो गाह्रो भएको हो होइन, नै भने जे होस् बाटो अलमोस्ट दामी भइरहेछ गाइज।
Dreaming? Are we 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 dreaming?
ठ्याक्कै यहाँबाट चाहिँ सीमा छुटिन्छ है गाइज। यहाँ पछाडि चाहिँ नवलपरासी थियो भने हामी अगाडि रूपन्देही जिल्लामा प्रवेश गऱ्यौँ। सो अल राइट गाइज, यो हो बुटोलको चौराहा चोक। यहाँबाट लेफ्ट साइड गयो भने यता रक्सोल नाकातिर जान्छ होइन। अहिले चाहिँ टाइम भन्नुपर्दा 5:35 गएको छ। हाम्रो राइड चाहिँ 2:45तिर स्टार्ट भएको थियो। लगभग 2 घन्टा 50 मिनटमा होइन हामी बुटोल पुगिसकेका छौँ। फ्रम नानघाट टु बुटोल आजको रोड ब्लक यही नै थियो होइन। एराउन्ड 115 किलोमिटरमा त्यस्तै 12-15 किलोमिटर जस्तो अफ रोड छ। बाँकी भनेको त्यही दाउन्नेको 16 घुम्टी 16 किलोमिटर त्यो चाहिँ फुल्ली अफ रोड छ होइन। बाँकी पिच दामी छ गाइज बाटो चाहिँ। सो आजको रोड भ्लग यही नै थियो। कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुन्छ अनि राइडर क्यू च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। तबसम्मको लागि राइडर क्यू बिदा हुन चाहन्छु। ओके, बाई बाई, यहाँहरूको दिन शुभ रहोस्।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?